दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। निर्वाचन सम्मुखमा छ। आज हामी संवाद, जुन विशेष संवाद हामी गर्दैछौँ अहिले यो प्राइम टकको विशेष श्रृङ्खला निर्वाचन विशेष बनाउने प्रयत्न स्वरूप आजको संवाद हुनेछ। हामीले संवाद गर्दै गर्दा आज राति मध्यरातिबाट मौन अवधि सुरु हुँदैछ। अब आजदेखि प्रचार प्रसारको पनि मैजारो गरिँदैछ। औपचारिक प्रचारको कार्यक्रम सकिन्छ र आज रातिदेखि नै यो मौन अवधि सुरु हुने भएका कारणले दलहरूले आफ्ना निर्वाचन गतिविधिहरू सञ्चालन गर्न पाउने छैनन् भने सीमानाकाहरू पनि सिल्ड हुँदैछ पूर्ण रूपमा। यो बीचमा चाहिँ सुरक्षाको तारतम्यता कसरी मिलिराखेको छ? अहिले पछिल्लो पटक गृहमन्त्री, सुरक्षाका उच्च निकायका पदाधिकारीहरू देश दौडामा सुरक्षाको विश्लेषण गर्दै आवश्यक रणनीति बनाउन र मातहतका निकायहरूलाई निर्देशन दिनका लागि देश दौडामा हिँडिरहनु भएको छ। यही पेरिफेरीमा यही सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमै निमन्त्रणा गऱ्यौँ लुम्बिनी प्रदेशका प्रहरी प्रमुखज्यूलाई, प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीज्यूलाई। उहाँसँग हामी संवाद गर्छौँ। सबैभन्दा पहिले आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
धन्यवाद पुरुषोत्तम सर। र
अलिकति प्रेसर बढ्या हो अहिले प्रहरीको यो मुभमेन्ट जुन छ, मोबिलिटी जुन छ, यसले चाहिँ के सङ्केत गर्न खोजिरहेको हो खास?
यसलाई प्रेसर भन्दा पनि हामीले जुन निर्वाचन आसन्न निर्वाचन छ यसलाई कसरी सुरक्षित, भयरहित र मर्यादित ढङ्गले सम्पन्न गर्ने सन्दर्भमा अहिले सबै सुरक्षा निकायहरू र नेपाल सरकारले पनि यसलाई एकदमै प्राथमिकतामा राखेर विशेष गरेर अब यो सुरक्षा तयारीकै चरणमा सुरक्षा तयारीको कुरा गर्दा सबैभन्दा मुख्य तत्त्व भनेको पूर्व मूल्याङ्कन भन्छौँ हामी। त्यसको आधारमा कतिपय विगतका अनुभवहरू र अहिलेका सुरक्षा चुनौतीहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा चाहिँ यो मोबिलिटी र हामीले अलि बढी यो हाम्रो सबै सुरक्षा निकायहरूले चाहिँ कुनै पनि सानोभन्दा सानो पनि इन्सिडेन्ट नहोस् भनेर हामी चनाखो र त्यो हिसाबले चाहिँ हामी मनोवैज्ञानिक रूपमा आम मतदाताहरूलाई चाहिँ सेक्युर गर्ने उद्देश्यले अथवा सुरक्षित बनाउने, यो मतदानको वातावरण चाहिँ एकदमै सुरक्षित छ भन्ने हिसाबले चाहिँ हाम्रो त्यो सेक्युरिटी एक्ज्याक्ट।
त्यो म्यासेज फ्लो गर्नका लागि पनि गतिविधि बढिरहेको छ। अहिले अब निर्वाचन नजिकै छ, लुम्बिनी प्रदेशको सुरक्षा अवस्था चाहिँ अब आजको दिनमा केही समय अगाडि त तपाईँसँग मेरो कुरा पनि भयो, एउटा संवाद पनि बजायौँ हामीले, संवाद गरेर अहिलेको वर्तमान अवस्थामा चाहिँ लुम्बिनीको सुरक्षा स्थिति चाहिँ के छ?
डेफिनेटली यो निश्चय नै लुम्बिनी प्रदेशको जुन बनावट छ यो विविध प्रकारको छ, यसको आफ्नै भूगोलहरू छ, तराई, पहाड, हिमाल र कतिपय सीमावर्ती क्षेत्रहरू, खुल्ला सिमानाहरू पनि छ भने कतिपय अवस्थामा चाहिँ सुरक्षा चुनौतीहरू पनि विभिन्न आयामको हुन्छ। कुनै ठाउँमा भिड व्यवस्थापन एकदमै चुनौतीपूर्ण हुनसक्छ भने कुनै स्थानहरूमा कतिपय इस्युहरू साम्प्रदायिक इस्युहरू हुन सक्छन् अथवा कतिपय अवस्थामा चाहिँ दलहरूको बिचमा राजनीतिक प्रतिस्पर्धाको कारणले पनि उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीहरू हुन सक्छन्। त्यसकारण यी सबै विषयवस्तुहरूलाई हामीले चाहिँ विश्लेषण गरेर के के हुनसक्छ भनेर हामीले चाहिँ सुरक्षा रणनीतिहरू बनाएको हुन्छौँ। र सुरक्षा रणनीति भनेको जनशक्ति परिचालन मात्रै नभएर योसँग धेरै अरू विषयवस्तुहरू पनि
जोडिएको
जोडिएर आउँछ, जस्तै अन्तर्निकाय समन्वय, सूचना सङ्कलन, सूचना विश्लेषण र त्यसको आधारमा द्रुत प्रतिक्रिया। कुनै इन्सिडेन्ट भयो भने सुरक्षा निकायहरूले एकीकृत जुन निर्वाचन सुरक्षा तयार भएको छ केन्द्रीय स्तरमा र स्थानीय स्तरमा पनि प्रत्येक जिल्लाको सुरक्षा समितिहरूले आफ्ना स्थानीय सुरक्षा चुनौती र उहाँहरूले त्यो अनुसारको चाहिँ सुरक्षा कार्ययोजना बनाउने र त्यसलाई कसरी द्रुत प्रतिक्रिया दिने भन्ने हिसाबले तयार गर्नुभएको छ।
कार्ययोजना बनाउने।
र त्यो हिसाबले चाहिँ लुम्बिनी प्रदेशमा अहिलेसम्म एकदमै सामान्य अवस्था छ। तर पनि हामीले कतिपय अवस्थामा चाहिँ हुन सक्ने सम्भावित घटनाहरूलाई दृष्टिगत गरेर हाम्रो त्यो किसिमको चाहिँ रणनीतिहरू, यो तयारीहरू पुरा गरेका छौँ।
अहिले पछिल्लो पटक केही शङ्कास्पद सामग्रीहरू भेटिने कुराहरूले कतिको च्यालेन्ज प्लस भएको छ अहिले?
विगतकै निर्वाचन जस्तो यो निर्वाचनमा पनि निर्वाचन भनेकै लोकतन्त्रको सबैभन्दा धेरै असल अभ्यास हो। विभिन्न राजनीतिक दलहरूको बिचमा आफ्ना प्रतिज्ञापत्र र आम मतदातालाई एक प्रकारका प्रतिज्ञापत्रहरू विभिन्न खालका चाहिँ उहाँहरूको घोषणाहरू, प्रतिज्ञाहरू हुने नै भयो।
घोषणाहरू, प्रतिज्ञाहरू
त्यो एउटा असल अभ्यास हो।
त्यो असल अभ्यासलाई कसरी हामीले चाहिँ इन्स्योर गरिदिने राज्यका निकायहरूले भन्ने हिसाबमा हामी विधिको शासनमा संविधान कानुनले निश्चित गरेका कुराहरूलाई चाहिँ कानुन कार्यान्वयनको तहमा हामी काम गरिरहेका छौँ। तर अहिले यहाँले जुन जिज्ञासा राख्नुभयो, कतिपय यो लोकतन्त्रको अभ्यासमा सहभागी नजनाउने, बहिष्कार गर्ने, निर्वाचन बिथोल्नुपर्छ भन्ने केही समूहहरू यहाँले भनेको जस्तो देखिएको छ र लुम्बिनी प्रदेश पनि त्यसको केही असरहरू छ। विगतमा पनि विभिन्न बन्दको नाउँमा यही निर्वाचनको पूर्व सन्ध्यामा कपिलवस्तु, दाङ, बाँके बर्दियामा पनि होक्स बमहरू ताकि सुरक्षा फौजलाई त्यसलाई अल्मलाउन सकियोस् र आम जनतामा एक खालको त्रास उत्पन्न गर्न सकियोस् भन्ने हिसाबले त्यो गरिएको छ। तर सङ्ख्याको हिसाबले थोरै भए पनि कतिपय अवस्थामा चाहिँ त्यसले हामीलाई इङ्गेजमेन्ट गर्ने र आम पब्लिकलाई चाहिँ
अल्मलाइदिने प्रहरीलाई चाहिँ त्यता अल्मलाउने अनि प्रहरीलाई चाहिँ अलिक के अरे नागरिकलाई चाहिँ अलिक त्रास सिर्जना गर्ने खालको
नागरिकलाई, आम नागरिकहरूलाई त्यसले चाहिँ त्रास सिर्जना गर्ने भएको हुँदा हामीले कतिपय त्यस्ता गतिविधिमा संलग्न अहिलेसम्म 10 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर कानुनी कारबाही पनि लुम्बिनी प्रदेशभित्र विभिन्न जिल्लाहरूमा गरेर र त्यो सँगसँगै अहिले चाहिँ हामीले अन्य रणनीतिहरू अन्य सुरक्षा निकायहरूसँग र अहिले पछिल्लो दिनमा चाहिँ निर्वाचनलाई लक्षित गरेर यस्ता घटनाहरू हुनसक्छ भनेर यसलाई मासिक रूपमा चाहिँ प्रत्येक सुरक्षा निकायले, विशेष गरेर हाम्रो नेपाली सेनाले यस्ता होक्स बमहरू राख्ने ठाउँहरूमा चाहिँ आइडी, इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइसेस भन्छ, त्यसलाई कसरी डिफ्युज गर्ने भन्ने हिसाबले उहाँहरूको चाहिँ डेडिकेटेड टिमहरू पनि खटाइएको छ।
लुम्बिनीभित्र। त्यहाँनिर चाहिँ अहिले फेरि जाउँला, त्यो अर्कै पाटोमा छ त्यहाँनिर, किनभने तपाईँहरूको कोलाबोरेसन चाहिँ कसरी हुन्छ भन्ने विषयमा। अहिले चाहिँ प्रदेशमा अति संवेदनशील निर्वाचन क्षेत्र, संवेदनशील निर्वाचन क्षेत्र र सामान्य निर्वाचन क्षेत्र गरी तपाईँहरूले वर्गीकरण गर्नुभएको छ। कुन आधारमा तिनलाई अति संवेदनशील बनाउनु भयो? कुन कुन क्षेत्रहरू त्यस्तो अति संवेदनशील सूचीमा छन्?
निर्वाचन सुरक्षाको सन्दर्भमा हामीले कुरा गर्दा त्यसलाई एउटैमा सीमित गर्न सक्दैन, एउटै शब्दमा। त्यसका विभिन्न आयामहरू छन्, विभिन्न सुरक्षा चुनौतीका चरणहरू हुन्छ। हामीले कतिपय अवस्थामा देखिएका भौतिक चुनौतीहरू भनेको उम्मेदवार उम्मेदवारहरूको बिचमा, पार्टी पार्टीहरूको बिचमा, उम्मेदवारहरूका समर्थकहरूको बिचमा हुने भौतिक झडपहरू एउटा भयो भने सुरक्षा चुनौतीहरू कहिलेकाहीँ भौगोलिक अवस्थाले पनि सुरक्षा चुनौतीहरू निम्त्याउन सक्छ र अरू कारणहरू, अरू विविध कारणहरू, सांस्कृतिक साम्प्रदायिक कारणहरूले पनि चुनौती ल्याउन सक्छ।
सिर्जना गरिदिन्छ,
र अहिले हामीले चाहिँ यो खालि भौतिक सुरक्षाको कुरा मात्रै गर्छौँ धेरै। अहिले सबैभन्दा अहिले चाहिँ यो सामाजिक सञ्जालहरूबाट अहिले पछिल्लो चोटि चाहिँ हामीले जुन सूचनाको वातावरण भन्छौँ हामी, त्यो विषयवस्तुलाई पनि सुरक्षा निकायहरूले विशेष गरेर नेपाल प्रहरीले एकदमै ध्यान दिनुपर्ने छ। पहिला पहिला कतिपय कुरा सानसानो कुराहरू चाहिँ त्यो अफवाह फैलिन धेरै समय लाग्थ्यो भने अहिले सामाजिक सञ्जालको प्रयोगबाट भिडियोहरू बनाएर fake, deepfake, fake, deepfake, misinformation, disinformation गरेर त्यही कुराहरू चाहिँ भाइरल हुन्छ, जसले गर्दा चाहिँ हाम्रो काम कारबाहीमा चाहिँ त्यसले सुरक्षा चुनौती थप्न सक्छ।
क्विक हुन थाल्यो,
त्यसकारण हामीले यो विषयवस्तुलाई पनि मध्यनजर गरेको अहिलेको चाहिँ प्रविधिको जमानामा र प्रत्येक जिल्ला निर्वाचनमा हाम्रो साइबर सेल भन्ने गठन गरेका छौँ र यो क्रममा हाम्रो प्रहरी प्रधान कार्यालयमा नयाँ अहिले युनिट एआई सेल गठन भएको छ र उहाँहरूले पनि मोनिटर गरेर सम्बन्धित जिल्लाहरूलाई पठाएर यस्ता गतिविधिहरू जसले निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्न सक्छन्, निर्वाचनको वातावरण बिथोल्न सकिन्छ भनेर अहिले हामीले यसमा पनि लगभग 10 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारबाहीको दायरामा अगाडि बढाएका छौँ। कतिपय सामान्य हाम्रा त्यस्ता स्ट्याटसहरूलाई हामीले चाहिँ टेकडाउन गरेर साइबर ब्युरोको मद्दतबाट त्यो हटाउन लगाएको अवस्था पनि छ। त्यस कारण यो पनि एउटा चाहिँ के हो भने हाम्रो जनशक्ति परिचालन मात्रैले जुन हाम्रो सुरक्षा चुनौती भन्छौँ त्यसले मात्रै चाहिँ व्यवस्थापन नगर्ने र अरू अरू थुप्रै कुराहरू, भौगोलिक अवस्था, मौसमको कारणहरू लगायत यस्ता विषयवस्तुहरू पनि सुरक्षा चुनौतीको रूपमा देखिएका छन्।
व्यवस्थापन नहुन सक्छ।
र त्यसलाई
तिनी चुनौतीहरूलाई आकलन गर्दै अति संवेदनशील भनिएका क्षेत्रहरू चाहिँ लुम्बिनीमा कस्तो छ, कहाँ कहाँ छन्, त्यो भूगोलका हिसाबले यसो जानकारी गराउन सकिन्छ?
निश्चय पनि अघिको सुरुको जिज्ञासामा पनि यो कुरा मैले सन्दर्भ प्रसङ्गवश निकालेको थिएँ। जति पनि यो संवेदनशील, अति संवेदनशील र सामान्य जुन हामीले वर्गीकरण गरेको छौँ त्यसको सबैभन्दा पहिलो आधार भनेको पूर्व मूल्याङ्कन नै हो। त्यो सँगसँगै पूर्व मूल्याङ्कनको सँगसँगै अहिले कतिपय सेक्युरिटीको डाइनामिक्सहरू चाहिँ डे बाई डे चेन्जेसहरू हुन्छ र कतिपय स्थानीय
हिजो मूल्याङ्कन गरेको चिज सामान्य भनेको ठाउँमा आज फेरि अति संवेदनशील को वर्गीकरणमा पनि राख्नुपर्ने हुन सक्ने होला।
राख्नुपर्ने हुनसक्छ। एक्ज्याक्टली।
पछिल्लो पटक त्यस्ता केही घटनाक्रमहरू विकास भएका छन् लुम्बिनीमा?
लुम्बिनीमा अहिलेसम्म हामीले पहिल्यै जुन केन्द्रीय निर्वाचन जुन सुरक्षा एकीकृत सुरक्षा योजना बनेको छ त्यसमा पहिले नै प्रत्येक जिल्लाहरूले आफ्नो सुरक्षा समिति बसेर त्यसका विभिन्न आयामहरूमा छलफल गरेर उहाँहरूले क्याटेगोरी गरेर गर्नुभएको छ। तर यसमा चाहिँ हामीले के हो भने ती विषयवस्तुहरूलाई चाहिँ अहिलेको सन्दर्भमा देखिएका जति पनि निर्वाचनको दौरानमा देखिएका घटनाहरूमा स्थानीय सुरक्षा समितिले त्यसलाई एनालिसिस गरेर त्यसलाई भ्यालिडेसन गर्ने, फिल्डमै गएर सुरक्षा निकायहरूले चाहिँ के कुरा चाहिँ अब्जर्भ गर्नुभयो, के कुरा उहाँहरूले बुझ्नुभयो, के कुरा सुन्नुभयो र स्थानीय जुन मतदाता, स्थानीय सरकारहरू अथवा त्यहाँको समुदायसँग कस्ता खास्ता खालका कुराहरूले चाहिँ सुरक्षामा हामीले पहिला गरेका चाहिँ पूर्व मूल्याङ्कनमा फरक गर्यो भन्ने कुराहरूलाई चाहिँ भ्यालिडेसन गरेर त्यो अनुसारको सुरक्षा रणनीतिहरू तयार गरिन्छ।
यसपालिको सुरक्षा व्यवस्थापन अघिल्ला निर्वाचनहरूको तुलनामा चाहिँ कसरी फरक छ कि त्यही खालले अगाडि बढिरहेको छ सुरक्षा व्यवस्थापनको कुरा?
सुरक्षा व्यवस्थापन पक्कै पनि विगतकै जस्तै अभ्यासहरूबाट हामीले त्यसलाई पृष्ठपोषणमा राखेर गर्ने हो। तर अहिले हरेक समयअनुसार, समयक्रमअनुसार सुरक्षा चुनौतीहरू पनि बदलिँदै जान्छन् र अहिलेको निर्वाचन भनेको यो विशेष प्रकारको निर्वाचन पनि हो, हामी सबैले बुझेकै पनि छौँ। र यो सन्दर्भमा अहिलेको निर्वाचनमा विगतका चाहिँ हाम्रा जे जे हाम्रो चाहिँ हामी निर्वाचनपछि पनि सुरक्षा निकायहरूले जुन हामी आफ्टर एक्सन रिभ्यू भन्छौँ, के के हाम्रा कमी कमजोरी भयो अथवा सुधार गर्नुपर्ने पक्षहरू के थिए, त्यसमा हाम्रा सबल पक्षहरू के थिए, त्यसलाई चाहिँ कन्टिन्यू गर्दै अहिले जुन जिल्ला जिल्लामा पनि हामीले अनुगमन गर्ने क्रममा देखेँ, बाँकेकै सन्दर्भमा कुरा गर्दा पनि यहाँको सुरक्षा निकायहरूको, सुरक्षा समितिहरूको जुन एउटा सिनर्जी इफेक्ट छ, उहाँहरूको चाहिँ जुन एकीकृत सोच छ र जुन खालको इफोर्टहरू उहाँहरूले गरिरहनु भएको छ, त्यसले पनि के देखाउँछ भन्दाखेरि यो निर्वाचनमा नेपाल सरकार लगायत सुरक्षा निकायहरू एकदमै संवेदनशील भएर विगतका घटनाहरूभन्दा पनि अहिले छिटपुट पनि घटना हुन नदिने, विगतमा हामीले विभिन्न घटनाहरू सुन्थ्यौँ, त्यसकारण सामान्यभन्दा पनि सामान्य घटनाहरू हुन नदिनेतर्फ हामी सतर्क छौँ र त्यो अनुसारको तयारीमा पनि छौँ।
अहिले केन्द्रबाट पनि थप सुरक्षा टोलीहरू परिचालन हुने भनिएको थियो, त्यसको टोलीको कसरी परिचालन हुन्छ यो प्रदेशको हकमा चाहिँ?
हाम्रो जुन अघि मैले निवेदन गरेँ, जुन एकीकृत केन्द्रीय एकीकृत सुरक्षा योजना बनेको छ र त्यो अनुसार सम्पूर्ण देशभरिकै जिल्लागत रूपमा त्यहाँको मतदाता सङ्ख्या, त्यहाँको मतदान स्थल अनुसारको र मतदान स्थलमा पनि कति मतदान केन्द्र छ त्यो अनुसारको चाहिँ हाम्रो जनशक्तिहरू खटिन्छ। त्यहाँ नेपाल प्रहरी खटिनुहुन्छ, निर्वाचन प्रहरी खटिनुहुन्छ, सशस्त्र प्रहरी अर्को घेरामा खटिनुहुन्छ भने नेपाली सेना पनि खटिनुहुन्छ। र सुरक्षा संवेदनशीलताको आधारमा हामीले जुन अघि वर्गीकरण गऱ्यौँ, अति संवेदनशील, संवेदनशील र सामान्य गरेर यसरी वर्गीकरण गरेका ठाउँहरूमा हाम्रो सुरक्षा जति हाम्रो अहिलेको जनशक्ति छ त्यसमा विभिन्न प्रहरी प्रधान कार्यालय र अन्य युनिटहरूबाट हामीलाई थप जनशक्ति पनि आएको छ र अहिलेको जुन अन्य सुरक्षा निकाय र हाम्रो जुन जनशक्तिको परिचालन छ यो पर्याप्त छ र आम मतदातालाई सुरक्षित भयरहित वातावरणमा हामी निर्वाचन सम्पन्न गराउन हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ।
यो अहिले त्यो बेस राख्ने अथवा भनौँ न त्यो सुरक्षाका संयन्त्रका हिसाबले आम मानिसहरूले बुझ्ने भाषामा चाहिँ क्विक 10 मिनटभित्रै त्यसको व्यवस्थापन गर्न सक्ने गरी सुरक्षा परिचालन गरिनेछ भनेर भन्नुभएको छ गृहमन्त्रीज्यूले। त्यो हिसाबले चाहिँ लुम्बिनीमा त्यो सम्भव छ? भूगोलिकका हिसाबले अघि तपाईँले भने जस्तो पहाडी र हिमाली जिल्लाहरू जहाँ गाडीको सुविधा नहोला त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ व्यवस्थापन कसरी हुन्छ सुरक्षाको?
निश्चय नै अहिले यहाँले उठाउनु भएको भूगोलको कतिपय भौगोलिक अवस्थाहरूमा चाहिँ यहाँले भने जस्तो सहरी क्षेत्रमा हामीसँग अनहुइल तिनटै सुरक्षा निकायको तत्काल रेस्पोन्स गर्न कुनै सामान्य कहिलेकाहीँ टेक्निकल इररहरूको कारणले गर्दा निर्वाचनकोमा आउने समस्याहरूलाई सम्बोधन गर्नको लागि सुरक्षा निकायलाई रिइन्फोर्स गर्नको लागि अनहुइल छ भने पहाडी जिल्लाहरूमा पनि हामीले भूगोलको अवस्थितिलाई मध्यनजर गरेर स्ट्याटिक फोर्सेसहरू त्यहाँ चाहिँ त्यसरी डिप्लोइमेन्ट गरिएको छ ताकि तत्काल चाहिँ उसले कुनै त्यस्तो घटना भयो भने थप मद्दत जानु पर्यो, रिइन्फोर्स गर्नु पर्यो भने त्यसरी मिलाइएको छ।
जोखिम त छ। जुन कुनै बहानामा पनि निर्वाचन विरोधी गतिविधि निस्तेज पार्ने र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न बनाउने अभियानका साथ सुरक्षा संयन्त्र परिचालित छ।
एकदम निर्भयता साथ ढुक्क भएर आम नागरिकहरूलाई निर्वाचनमा सहभागिता जनाउनको लागि आफ्नो मताधिकारको प्रयोग गर्नको लागि सुनिश्चित वातावरणमा यहाँहरूले मताधिकार दिनको लागि लुम्बिनी प्रदेश प्रहरी कार्यालयको तर्फबाट म हार्दिक अपिल गर्दछु।
अर्को यो सुरक्षाका संयन्त्रहरूमा अलिक कम चर्चा हुने गुप्तचर विभाग तपाईँहरूको, यसले चाहिँ कसरी निर्वाचन सुरक्षाबारे काम गर्छ, अहिलेको सन्दर्भमा त्यसको भूमिका चाहिँ के हो, नागरिकहरूले चाहिँ उहाँहरूलाई पनि केही सहयोग गर्नुपर्ने हुन्छ कि प्रहरीको दृष्टिकोणबाट?
कतिपय कार्यप्रकृतिको आधारमा विभिन्न सङ्गठनको आफ्नै विशेषताहरू हुन्छ। उहाँहरूको कार्यप्रकृति भनेको कतिपय अवस्थामा चाहिँ नदेखिने गरेर, अघि मैले भने सुरक्षा भनेको एउटा प्याकेज हो, त्यसमा चाहिँ जनशक्ति परिचालन मात्र नभएर समन्वय हुन्छ, सूचना सङ्कलन हुन्छ, त्यसको विश्लेषण हुन्छ र त्यो विश्लेषण गरेर प्राप्त भएको इन्फर्मेसनलाई हामीले कार्यान्वयन गर्ने हो। र जुन अघि यहाँले भन्नुभयो उहाँहरूको आफ्नै कार्यप्रकृति अनुसार उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ र उहाँहरू पनि एउटा सुरक्षा निकायको एउटा महत्त्वपूर्ण एजेन्सी हो र उहाँहरूले दिने इनपुटहरू, हामीलाई दिने सूचनाहरू, त्यसको आधारमा हामीले सुरक्षा रणनीति तयार गर्ने, जोखिमहरूको मूल्याङ्कन गर्ने।
जस्तो तपाईँहरू चाहिँ वर्दीसहित देखिनुहुन्छ फिल्डमा अनि मान्छेहरूले चाहिँ यति प्रहरी परिचालन भएको रहेछ भनेर भन्छन्, तर गुप्तचर निकायले चाहिँ निर्वाचन सुरक्षामा के के काम गरिराखेको हुन्छ यो यसो नागरिकहरूलाई बुझाइदिनु पर्ने भयो।
निश्चय नै अब उहाँहरूको कतिपय कार्यप्रकृतिहरू बाहिर ओभर्ट भनेको खुल्ला रूपमा हुँदैन, जसरी हामी अहिले युनिफर्म लगाएर देखिन्छौँ।
नदेखिने भन्ने
उहाँहरूको कतिपय कर्मचारी नै उहाँहरूको चाहिँ गोप्य रूपमा यस्तै सूचना सङ्कलन गर्ने, विभिन्न सुरक्षा जोखिमहरूको विषयमा विश्लेषणहरू गर्ने र त्यसको आधारमा सम्बन्धित सुरक्षा निकाय र अहिले त अब एकीकृत सुरक्षा योजना बनेको हुँदा त्यसमा उहाँहरू पनि पार्ट अफ the एकीकृत सुरक्षा अभिन्न अङ्ग हो, उहाँहरू पनि परिचालित हुनुहुन्छ र महत्त्वपूर्ण सूचनाहरू उहाँहरूले चाहिँ हामीलाई सुरक्षा निकायहरूलाई प्रदान गर्नुहुन्छ र त्यसको आधारमा हामीले जुन एक्सन गर्छौँ, कार्यान्वयन गर्छौँ र त्यसको पनि पोस्ट इफेक्ट के पर्यो भन्ने खालको सूचनाहरू पनि उहाँहरूले उपलब्ध गराउनुहुन्छ।
उहाँहरूको मुख्य भूमिका चाहिँ सूचनाको सङ्कलन र तपाईँहरूसम्म प्रवाह गर्ने कुरा नै रहेछ त्यसको मतलब।
निश्चय नै।
ओके, अब पहाडी, हिमाली र तराईको खुला सिमानाका दृष्टिकोणले अहिले थपिएका चुनौती र त्यसको व्यवस्थापनमा प्रहरीको रणनीति चाहिँ कस्तो
अघि पनि हामीले केही विषयवस्तु उठायौँ। भूगोलको जुन अवस्थिति छ लुम्बिनी प्रदेशमा, त्यो पनि निर्वाचनका लागि मात्रै नभएर सुरक्षाको आफैमा एउटा चुनौती हो।
को रूपमा छ?
भूगोलको हिसाबले जनशक्ति परिचालन गर्ने सन्दर्भमा होस् अथवा अरू कारणहरूले पनि कहिलेकाहीँ त्यसले सुरक्षा चुनौती थप्छ। त्यस्तै गरेर खुला सिमानाको कारण तराई बेल्टहरूमा पनि इन्फिल्ट्रेसन हुन सक्ने अथवा चाहिँ बोर्डर क्राइमको कारणले गर्दा, सीमावर्ती अपराधहरूको कारणले गर्दा सुरक्षा चुनौतीहरू थपिन सक्छन्। त्यसकारण अहिले हामीले दुई तिनवटा यसमा चाहिँ भूगोलको अवस्थितिमा अघि मैले यहाँले भने तत्काल रिइन्फोर्स गर्नलाई हामीले स्ट्याटिक फोर्सहरू पनि त्यसरी अन्य सुरक्षा निकायहरूसँग समन्वय गरेर परिचालन गर्ने र दोस्रो चाहिँ जहाँ ओपन बोर्डरहरू छ, सीमावर्ती यो छिमेकी मुलुकका सीमावर्ती जुन काउन्टर पार्ट एजेन्सीहरू हुन्छ त्यो उहाँहरूसँग हाम्रा कन्सर्नहरू के के छन्, जस्तो निर्वाचनको 3 दिन अगाडि 72 घन्टा अगाडि चाहिँ सीमा नाका बन्द गर्ने र सीमा नाकामा विभिन्न हुन सक्ने सम्भावित अवैध हात हतियारको ओसार पसार लगायतका जसले निर्वाचनमा जोखिम हुनसक्छ त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो समन्वयमा सहकार्यमा त्यसलाई कसरी चाहिँ एउटा जोइन्ट इफोर्ट दिन सकिन्छ भन्ने हिसाबले हामीले त्यो हिसाबले पनि काम गरिरहेको छौँ बोर्डरको क्षेत्रमा।
गैर कानुनी क्रियाकलाप त्यो बोर्डरको क्षेत्रमा। ओके, अहिले यो बोर्डरभन्दा यता बाहिर आइसकेपछि हिमाली र पहाडी जिल्लाको कुरा त हामीले अघि गरि नै हाल्यौँ। यो डिजिटल व्यवस्थापनको कुरालाई अलिकता बढी महत्त्व दिनुपर्छ कि अहिले प्रहरीले डिजिटल कारणले गर्दाखेरि? अघि पनि सामान्य कुरा त यहाँले भन्नुभयो, साइबर सेलहरू छन्, त्यसले पनि काम गरिराखेको छ भनेर। सामाजिक सञ्जाल र डिजिटलको माध्यमबाट सिर्जना भइरहने चुनौतीहरूको व्यवस्थापनमा चाहिँ कसरी काम गर्न सकिन्छ?
निश्चय नै यो एकदमै महत्त्वपूर्ण र अहिलेको लागि संवेदनशील र चुनौतीपूर्ण इस्यु पनि हो। नेपाल प्रहरी मात्रै नभएर सुरक्षा निकायले केवल भौतिक उपस्थिति अथवा भौतिक चुनौतीलाई मात्रै ध्यान नदिएर सूचना वातावरण, अघि भने मैले इन्फर्मेसन इन्भाइरोमेन्टलाई पनि त्यत्तिकै हामीले मध्यनजर गरेर त्यो अनुसारको काउन्टर स्ट्राटेजीहरू बनाउनुपर्छ। र कतिपय अवस्थामा चाहिँ हामीले नेपाल प्रहरी प्रहरी प्रधान कार्यालयले पनि निर्वाचनको सन्दर्भमा हुन सक्ने विभिन्न सामाजिक सञ्जालबाट फैलाइने अफवाहहरू अथवा हेट स्पिचहरू जसले गर्दा निर्वाचनको वातावरण धुमिलिन सक्छ र पार्टी पार्टी दलहरूको बिचमा, उम्मेदवारहरूको बिचमा जुन खालका अफवाहहरू, र्युमर्सहरू फैलिन्छ त्यो विषयमा चाहिँ सजग रहन, यस्तोमा भ्रममा नपर्न भनेर सूचनामूलक सामग्रीहरू पनि हामीले सम्प्रेषण गरेका छौँ भने कतिपय इन्फोर्स गर्नै पर्ने हुन्छ।
अपिल गरिन्छ। ओके, अब आज राति मध्यरातबाट त मौन अवधि सुरु हुन्छ।
अनि मदिरा निषेधित गर्ने भनेर यसअघि नै सूचना गृह प्रशासनले सार्वजनिक गरि नै सकेको छ। यो बेलामा अब आम दर्शकहरूले अब गर्न नहुने कामहरू चाहिँ टु the point के के हो निर्वाचनको दिन अथवा निर्वाचन नसकिँदासम्म?
आज 18 गते राति 12 बजेपछि मौन अवधि सुरु हुन्छ।
12 बजे
त्यो मौन अवधि भनेको निर्वाचन आचार संहिताले पनि कतिपय कुरा चाहिँ वर्जित गरेको, प्रचार प्रसार गर्न नपाउनेदेखि लिएर समूहमा हिँड्न नपाउनेदेखि लिएर अब निर्वाचनमा जुन कुराहरू चाहिँ इन्स्योर गरिएको छ त्यो कुरा चाहिँ वर्जित गरिएको छ र त्यसमा चाहिँ हाम्रो सुरक्षा निकायहरूले मोनिटर गर्ने, निर्वाचन पर्यवेक्षण गर्नेहरूले पनि मोनिटर गर्नुहुन्छ। र त्यो बाहेक पनि अहिले यहाँले भन्नुभयो जुन कारणले गर्दा निर्वाचनको वातावरण जुन धमिलिन सक्छ, बिथोलिन सक्छ, जस्तै मादक पदार्थ सेवनको बिक्री वितरणहरूलाई पनि हामीले मुख्य एउटा प्रायोरिटीमा राखेका छौँ र हरेक जिल्लाहरूले त्यहाँको सुरक्षा समितिले निर्णय गरेर नै अहिले यो मादक पदार्थ विशेष गरी होली पर्व पनि आज र भोलि, आज पहाडमा भोलि तराईमा मनाइँदैछ। यो हाम्रो सांस्कृतिक पर्व पनि हो। यसलाई पनि हामीले चुनावलाई कतै यसले चुनौती ल्याउन सक्छ भनेर सद्भाव बैठकहरू, सर्वपक्षीय बैठकहरू राखेर यो मदिराको बिक्री वितरणदेखि लिएर विभिन्न पहिला चाहिँ सांस्कृतिक पर्व मनाउनलाई जुन विकृतिहरू थिए, डिजेको गर्ने इभेन्टहरू राख्ने त्यस्ता ऊहरूलाई पनि हामीले निरुत्साहित गरेर अहिले चाहिँ यो विशेष परिस्थितिमा चाहिँ हामीले निश्चित एउटा सांस्कृतिक पर्वलाई आफ्नै घर परिवारसँग मनाउनको लागि पनि हामीले आम जनसमुदायलाई अपिल गरेका छौँ।
अपिल गर्नुभएको छ। अनि यो अहिले मुस्लिम समुदायको विशेष पर्व पनि चलिराखेको छ, यसले मौन अवधिका गतिविधिहरू प्रभावित पार्न सक्ने आकलन गरेको छ सुरक्षाका दृष्टिकोणले?
निश्चय नै यो रोजा पर्व चलिरहेको छ, मुस्लिम धर्मावलम्बीहरूको लागि एकदमै उहाँहरूको पनि यो एक प्रकार पवित्र महिना भनिन्छ र यो विषयमा पनि हामीले संवेदनशील भएर यता हाम्रो हिन्दूहरूले मनाउने सांस्कृतिक पर्व छ भने मुस्लिम धर्मावलम्बीहरूले मनाउने रोजा उहाँले महिनादेखि व्रत बस्नुहुन्छ र यो दुइटै धार्मिक सम्प्रदायहरूलाई हामीले कसरी चाहिँ एउटा सौहार्द वातावरण, किनभने योभन्दा अगाडि विशेष गरेर दुइटै यो कम्युनिटीहरू अरू जस्तै बाँके हुनसक्छ, कपिलवस्तु यस्ता जिल्लाहरूमा चाहिँ हामीले सद्भाव बैठकहरू राखेर उहाँहरूका नेतृत्व गर्ने नेतृत्व तह र जिम्मेवारहरू सरकारवालाहरूलाई राखेर सुरक्षा निकायहरूको बसेर एउटा पहिला पहिलाको घटनाहरूलाई पनि हामीले दृष्टिगत गरेर एकदमै उहाँहरू सबैले एउटासँग अन्डरस्ट्यान्डिङ जनाउनु भएको छ।
पवित्र महिना भन्नुहुन्छ, अन्डरस्ट्यान्डिङ भइसकेको छ। ओके, अब बोर्डर सिलको कुरा गरिराखेका छौँ हामीले, त्यो अवस्थामा हाम्रा नेपाली नागरिकहरू प्रवेश गर्न पाउने नपाउने के हुन्छ? पूर्ण रूपमा बन्द हुन्छ सिमानाकाहरू?
त्यसकारण असजिलो होला कहिलेकाहीँ केही दुःख बिरामी पर्ने अवस्था बाहेक हामीले अन्य अवस्थामा चाहिँ अहिले नै सूचना जारी गरेका छौँ। यो 3 दिन अगाडि नै तपाईँहरूले केही आफ्नो, किनभने ओपन बोर्डरको यहाँले अघि कुरा निकाल्नुभयो, हाम्रो दैनिकीहरू पनि त्यसरी चलिरहेको छ र आफूलाई चाहिने सरसामानहरू समयमै उहाँहरूले चाहिँ जोहो गर्नको लागि पनि, किनभने 3 दिन बन्द हुन्छ र त्यो बिचमा चाहिँ यहाँहरूले आवजावत गर्न नमिल्ने भएको हुँदा कहिलेकाहीँ बिरामी परेर अब त्यस्तै अवस्थामा चाहिँ हामीले त्यो निड टु नो बेसिसमा चाहिँ हामीले त्योलाई एक्सेस चाहिँ प्रदान गर्छौँ। होइन भने त्यसरी चाहिँ अन्य सर्वसाधारणहरूलाई अहिले 3 दिनमा चाहे भारतीय नागरिक यता आउने र हाम्रा नागरिकहरू उता जाने कुराहरूलाई चाहिँ हामीले चाहिँ यसलाई बन्द नै गर्छौँ, रोक्नुपर्नेछ मतदान गर्ने।
रोक्नुपर्नेछ मतदानको बेलासम्मलाई। जाँदा जाँदै अब हाम्रा दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त लोकतन्त्रमा निर्वाचन आफैमा एउटा सुन्दर अभ्यास हो। त्यो अभ्यासमा यहाँहरू मतदानको प्रक्रियाद्वारा आफ्ना उम्मेदवारहरूलाई, आफूलाई रोजेको प्रतिनिधिलाई छान्नको लागि हामी हर दिन यहाँहरूको सुरक्षामा कटिबद्ध छौँ। नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने, संविधानको रक्षाको लागि कानुनले निश्चित गरेको जिम्मेवारीबाट पछि हट्दैन र हामीले त्यो अनुसार परिचालित भएका छौँ। र यहाँहरूको कुनै मतदानका दिनमा अथवा मतदानभन्दा अगाडि केही त्यस्तो हामीलाई सुरक्षाको विषयमा, निर्वाचनको विषयमा लुम्बिनी प्रदेशका सन्दर्भमा कुनै पनि सूचना अथवा त्यस्ता कुराहरू सुझावहरू भए हामीलाई प्रदान गर्नको लागि पनि यहाँको टेलिभिजन मार्फत म आम लुम्बिनी वासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अनुरोध गर्दछु।
मतदानको दिनको त्यो सुरक्षा पासको कुरा पनि अघि अलिकता निकाल्नुपर्ने त्यो छुटेछ जाँदा जाँदै, त्यो प्रसङ्ग चाहिँ कुन कस्तो खालको गाडी चल्न मिल्ने, अहिले समाचारहरूमा चाहिँ विमानस्थलबाट होटेल अथवा घर पनि जान पाउने भनिएको छ, अर्कोतर्फ फेरि पास बाहेकका सवारी साधन चल्दैनन् भनिएको छ, सुरक्षाले यसलाई कसरी म्यानेज गर्छ?
डेफिनेटली त्यो अहिले यसलाई चाहिँ जिल्ला सुरक्षा समितिले विशेष गरी प्रमुख जिल्ला अधिकारीज्यूले निर्वाचनको दिनमा चाहिँ कस्ता कस्ता गाडीहरू को कोले पास पाउने, जस्तै सञ्चारकर्मीहरूको होला, एम्बुलेन्सहरूको होला अथवा त्यस्तै ह्युमेनिटेरियन ऊहरू र अन्तर्राष्ट्रिय पर्यवेक्षण गर्ने संस्थाहरूको उहाँहरूले चाहिँ त्यो पहिले रिक्वेस्ट गर्नुभयो र त्यो अनुसारको उहाँहरूको जुन त्यो पास प्राप्त गर्नलाई उहाँहरूले सहजीकरण गरिन्छ।
पास प्राप्त गर्नुहुन्छ उहाँहरूले। ओके, हुन्छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयमा पनि हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
दर्शक महानुभावहरू, प्राइम टक आज निर्वाचन विशेष श्रृङ्खला, यो नियमित श्रृङ्खलाभन्दा फरक दिनमा प्रसारण हुने भएकाले यो विशेष छ। निर्वाचनको समय छ, आफ्नो मताधिकारको प्रयोग गरौँ, विवेकको प्रयोग गरौँ, मतदानमा सक्रिय सहभागी हौँ भन्ने यो सन्देश तपाईँका लागि दिँदै सुरक्षाको प्रत्याभूतिका लागि नेपाल सरकार र गृह मन्त्रालय र मातहतका निकायहरूले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रयत्नहरू गरिसकेको कुरा यहाँहरूले थाहा नै पाइसक्नु भएको छ। त्यसकारण निर्भयतापूर्वक डर र त्रास र प्रभावमा नपरिकन मतदान प्रक्रियामा सहभागी हुनुहोस् भन्दै आजका लागि कार्यक्रमलाई यहाँनिर बिट मार्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।